परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो। थोरै चाहिँ हजारौँ हो, दुर्बल चाहिँ बलियो हुने भो, सम्हालेको जाति हामी हो।
बिस्तारै मैले उयो गरेको मात्रै हो नि।
रोहार चित्कार र विलापको स्वर उचालो।
किन बुझ्न चाहँदैन दुनियाँले क्रुसको कथा, जहाँ मरे येशू प्रभु दुनियाँलाई दिन छुटकारा, दुनियाँलाई दिन छुटकारा। दण्ड क्रुसको सहिदिने तिम्रो निम्ति मरिदिने, दण्ड क्रुसको सहिदिने तिम्रो निम्ति मरिदिने, तिमीलाई प्रेम गर्ने तिम्रो निम्ति सबै त्याग्ने, तिमीलाई प्रेम गर्ने तिम्रो निम्ति सबै त्याग्ने, भेट्नु छ उनलाई तिमीले, भेट्नु छ उनलाई तिमीले, किन बुझ्न चाहँदैन दुनियाँले क्रुसको ईश्वर भन्दै ढुङ्गाको पूजा गरेछौँ, हामी सबै पापका दास रहनेछौँ। ईश्वर भन्दै ढुङ्गाको पूजा गरेछौँ। खोलिदिए मेरो आँखा प्रभु येशूले, खोलिदिए मेरो आँखा प्रभु येशूले, तिमीलाई पनि यही भन्न मलाई पठाए, तिमीलाई पनि यही भन्न मलाई पठाए। नपत्याए पढ न पवित्र बाइबलमा, झुटो होइन साँचो यो विश्वास गर न। नपत्याए पढ न पवित्र बाइबलमा, झुटो होइन साँचो विश्वास गर न। 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आए, 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आए, तिम्रो र मेरो पापलाई धुन कलवरीको क्रुसैमा काठभरि रगत बहाए, कलवरीको क्रुसैमा काठभरि रगत बहाए। येशू बाहेक छैन अरू स्वर्ग जानलाई, सुनिहाल्यौ निर्णय गर ढिलो होला है। येशू बाहेक छैन अरू स्वर्ग जानलाई, सुनिहाल्यौ निर्णय गर पशु पक्षी बोकी मन्दिर धाउनु पर्दैन, पशु पक्षी बोकी मन्दिर धाउनु पर्दैन। येशूमा विश्वास गरे पुग्छ है, छुटकारा तिमीलाई मिल्छ आज नै। 2000 वर्ष अगाडि येशू चाहिँ संसारमा आए, 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आए, तिम्रो र मेरो पापलाई धुन कलवरीको क्रुसैमा काठैभरि रगत बगाए। कलवरीको क्रुसैमा काठैभरि रगत बगाए। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। ओ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, मेरो सहारा। तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद। उहाँले नै दिनुभयो येशू ख्रीष्ट हाम्रो लागि। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद। उहाँले नै दिनुभयो येशू ख्रीष्ट हाम्रो उद्धार। निर्बलले म बलियो छु,
Yes, Lord, hallelujah.
गरिबले म धनी छु।
Yes, Lord, म धनी छु।
कारण उहाँले जे गर्नुभयो।
Hallelujah, praise the Lord, hallelujah. Hallelujah, प्रभु। महान तपाईँ परमेश्वर।
नमस्कार, म सुरेश सम्पाङ राई। हजुरलाई विशेष गरी जानकारी दिनुपर्छ कि अहिले म वेस्ट सिक्किममा छु है। यो वेस्ट सिक्किम चाहिँ तपाईँको कहाँ भन्दाखेरि वेस्ट सिक्किमको पनि म अहिले लोवर कार्थोकमा छु। यहाँ अप्पर कार्थोक बोल्छ, लोवर कार्थोक बोल्छ। अप्पर कार्थोक माथिल्लोपट्टि भयो है। अनि यो रोड मुनि चाहिँ तपाईँको लोवर कार्थोकमा छु। मेरो पछाडि देखिरहनु भएको यो सबै हाम्रो सिक्किम वप अलुमनाईको कोअर्डिनेटर मोहन दाजुको निजी वासस्थानमा हामी हिजो आएका छौँ। एनुअल मिटिङ छ विशेष गरी। अच्छा, अब के देखाउँ हाम्रो साथीहरूलाई? अच्छा, यहाँ हुनुहुन्छ हाम्रो 32 नम्बरबाट पास्टुनी आमा।
म चाहिँ बोल्न सक्दिनँ, मलाई चाहिँ नजान्दै छ म चाहिँ।
अच्छा, ओके।
हुन्छ,
जय मसीह।
उहाँको परिचय उहाँ आफैले दिँदा सायद अलिक राम्रो सुन्ला।
ए हजुर, म चाहिँ सिलो चर्च, पेन्टिकोस्टल सिलो चर्चबाट आएको छु। अनि म चाहिँ यहाँनिर ओएमको एलुमिनाई टिमद्वारा म यहाँनिर कार्थोकमा, वेस्ट सिक्किम कार्थोकमा आएको छु। र हाम्रो हिजोदेखिको हाम्रो सङ्गतिमा हिजो, आज अनि भोलि बिहान चाहिँ हामी यहाँबाट छुट्दैछौँ। र विशेष आज चाहिँ हामी सामादेन भन्ने जग्गामा गइरहेका छौँ सुसमाचार
Say something few words.
मलाई भन्न आउँदैन, जिरो यस्तोमा।
कार्यक्रमको लागि। अनि यस्तै छ, हामीलाई मिठो लागेको छ भेटघाटमा है, र सुन्दर सङ्गति भइराखेको छ। Thank you.
जय मसीह, मेरो नाम कुसुम छेत्री, म आसामबाट। अनि हामी यहाँ चाहिँ ओएमको आउने साल एलुमनाईको डिस्कस गर्नलाई अनि थुप्रै कुराहरू भयो। हिजो राम्रो सङ्गति सेवा भयो, साथीहरूसँग रिफ्रेस भयो अनि हामी इन्जोय गऱ्यौँ।
अच्छा क्यामराम्यान, अच्छा मेरो मसँग आउनुहोस्, क्यामराम्यान मसँग आउनुहोस् प्लिज। यो चाहिँ हाम्रो अर्ग्यानिक किचन हो। अब सहर बजारमा तपाईँले त विभिन्न किसिमको किचन देख्नुभएको छ। यो चाहिँ अब हाम्रो गाउँ बस्तीमा यस्तै किचनहरू हुन्छ है। विशेष गरी हाम्रो लेप्चा जातिहरू अब कस्तो प्रकारले बसोबासो गर्छन् त भन्ने कुराहरू यो भिडियोमा पनि देखाउन चाहन्छु। प्लिज हाम्रो अर्ग्यानिक किचन, हाम्रो यहाँ सिक्किम कोअर्डिनेटर एलबी दाजुको छोरी। Okay, yes yes, come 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 भाइ क्यामराम्यान। अच्छा, यसलाई भन्छ अब यसमा चाहिँ अब बटर कसरी बनिन्छ अब होइन, यो टाइपको यसमा दुध हालेर त्यसलाई यहाँबाट दही बनाएर यहाँ हाल्ने हो। त्यसपछि हुन्छ उयो। अब यो अर्ग्यानिक, यसलाई हामी निङ्ग्रो पनि भन्छौँ, तर त्यो निङ्ग्रो होइन जुन निङ्ग्रो चाहिँ उता प्लेन साइडमा पाउने। यो चाहिँ अब प्रेसरको लागि एकदम दामी हो, तिते निङ्ग्रो भन्छ यसलाई हो। लाइक the यो लोकल सजना सिक्किमको। अच्छा, यहाँ बनिँदैछ ढेँडो। यसलाई कर्नाटकाको भाषामा मुद्दे पनि भन्छ यसलाई। यो चाहिँ हाम्रो अब ढेँडो। अब यो चाहिँ अहिले सायद सब यसलाई सिस्नुसँग सर्भ हुन्छ होला,
तपाईँको भाषामा चाहिँ के अरे? महीसँग।
महीसँग सर्भ हुनेछ यो लोकल किचनमा बनिँदैछ।
हामीले चाहिँ ढिसो भन्छ।
हजुर हजुर एकदम।
द्रमदेन चाहिँ अब सिक्किमको यो द्रमदेन चाहिँ एउटा उहिले उहिले लेप्चाले हाँडी जोडेर उँभो स्वर्ग पस्नु जानेको लागि हाँडी जोडेको। तर हाँडी जोड्दै लाँदाखेरि चाहिँ माथि आकाशमा छेद्ने बेलामा लौरो बिर्सेछ। लौरो उँभो घोचेर पछि जानु है भन्दा त लौरो बिर्स्यो। तल बस्ने यसो हेर्दै थियो कि भुइँमा, उँधो हेर्दाखेरि लौरो लेप्चा कुरा भन्नु पऱ्यो, कुमलुङ याङता कुमलुङ याङता भन्दा ढालिदिउँ भनेर सुनेछ अरे। तल बस्नेले चाहिँ कुमलुङ याङता भन्दा ढालिदिउँ भनेर सुनेछ। माथि भन्नेले भन्दैछ कुमलुङ याङता लौरो देऊ न भन्यो कि तल बस्ने सुनेर ढालिदिउँ भनेर सुनेछ। लु त ढालिदियो, ढाली पछाडि जम्मै मऱ्यो, माथि बस्ने पनि मऱ्यो, तल बस्ने पनि मऱ्यो। र फेरि अहिले सुरुमा बनाउँदैछ है, फेरि सुरु हुँदैछ।
अनि आमा त्यो टाइममा हाँडी जुन चाहिँ फुट्यो नि, त्यसको केही टुक्राहरू कहाँ कहाँ पाउँछ भन्छ नि?
हजुर, त्यो हाँडी जोडेको चाहिँ अहिले त्यसको टुक्रा टुक्री थियो नि त त्यहाँ, त्यसको टुक्रा त्यो चोइटा भेट्दा त उनीहरू फेरि जोड्नु थालेको। अन्त टुप्पा लगेको रसममा छ टुप्पा चाहिँ, रसम यहाँ हो र अब आमामा त्यति लामो बनाएर रहेछ नि है
अब हिस्ट्रीले चाहिँ के भन्छ भने त्यो टाइममा लेप्चा जातिहरूले स्वर्ग जानको लागि चाहिँ त्यो बनाएकै हो।
स्वर्ग जानुलाई।
अब उनीहरू पुग्थ्यो पुग्थेन त्यो कुरा हो, तर हिस्ट्रीले चाहिँ भन्थ्यो अब पुग्नलाई बनाएको थियो अरे।
पुग्नु त पुग्थ्यो, पुग्दैन होइन,
अनि त्यो फुट्दाखेरि चाहिँ त्यसको हाँडीको टुक्राहरू पार्ट्सहरू अझै पनि कति सिक्किमको कति जग्गामा यक्समतिर अझै पनि छ अरे भनेर चाहिँ मैले पनि सुनेको।
उता कुना कब्जियन छ अरे नि त रप्सममा।
अब यो चाहिँ आज हाम्रो आमाकोबाट नै अब थाहा भयो, उहाँ कार्थोक निवासी, उहाँकै जस्ट एक भाग पल्लोपट्टि दरमदिनको त्यो बनिँदैछ अरे स्वर्ग जाने सिँढी।
द्रमदेनमा त चैता त्यो थियो अरे नि त उहिले। अनि त्यहाँ ठुलो कपिलता थियो अरे नि त, कपिलता त्यो खपिले मान्छेले काम गर्ने ढुङ्गा लाउँदा माटो फ्याँक्दा पुरेको अरे नि त त्यहाँ सोइतरा थियो अरे नि, हो त्यहाँदेखि उब्जना गरेको रहेछ नि त। त्यसो गरेको अरे लेप्चाहरूले। लेप्चा अब स्वर्ग जानुको लागि त्यसरी हाँडी जोडेछ र जानु त सक्ने थियो थिएन, तर ढाल्यो, हाँडी ढालिदियो।
मिसेस रेणुका खवास, हामी उहाँसित विशेष गरी दुई चार कुरा गरौँ। हाम्रो जुन चाहिँ यो वप अलुमनाई जेनरल मिटिङको पहिलो मिटिङ हिजो सकिएको छ नि, त्यसको विषयमा दुई चार शब्द केही मिटिङमा के के पारित भयो कुराहरू यसो भनिदिनु पर्यो हजुरले।
हुन्छ, जय मसीह। म रेणुका सुब्बा, दार्जिलिङ टिस्टा भ्यालीबाट वप एलुमनाई प्रेसिडेन्ट। विशेष मलाई सोधे अनुसार हिजोको हाम्रो मिटिङले चाहिँ हाम्रो आउँदै गरेको यो जनवरी 26 को सेवकाईलाई कसरी सफल गर्ने भन्ने विषयमा अनि विशेष त हामीले डेट फिक्स गऱ्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो वेस्टको सोरेङमा नै हामीले सेवकाई गर्ने पनि कन्फर्म गरेका छौँ।
ग्यास भएछ।
अनि यसो त अघिबाट नै हाम्रो जति पनि वप एलुमनाईमा हुनुहुने हाम्रो साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी निमन्त्रणा गर्छौँ। यो भिडियो मार्फत तपाईँहरू आइदिनुहोस्। सिक्किममा हुनेहरू स्पेसली हामीले धेरै प्रतीक्षा साँचेका छौँ तपाईँहरू आउनुहुन्छ भनेर। हुन्छ, धन्यवाद।
खामरिमो, म एलबी लेप्चा, सोरेङ च्याकुङ क्षेत्र अन्तर्गत कर्थोक, मेरो यो कर्थोक वार्ड नम्बर हो। विशेष सबैले मलाई एलबी लेप्चा चिन्छ भनेर चिन्छ। अनि मेरो बस्तीको जीवन यस्तो छ, यी अहिले गाईलाई खोलिदिए, गाई दुहेर गाईलाई खोलिदिएर बाछालाई घाँस लाएर गोबर सोरेर यहाँ गाई खोले पनि खाइसक्यो गाईले। अनि बस्तीमा अब यस्तो काम गर्नैपर्छ। कोही बेला बिमारी लिएर भेल्लोर जान्छु, दिल्ली जान्छु। उँधो जाँदाको मेरो समयहरू बेग्लै हुन्छ। उहाँहरूसँग यसरी समय बिताउँदा अब देश भेल्लोरमा त्यहाँको मान्छेहरूसँग बस्दा रहँदा यसरी समय बिताउँदा एकदमै रमाइलो लाग्छ। दिल्लीमा दिल्लीकै छ। त्यहाँ फर्केर आएपछि फेरि मैले यहाँ गाउँमा यी यस्तो काम गर्नुपर्छ। यो काँक्रा हो, यहाँ काँक्रा रोपेको छु, यी थाक्रा लगाएको छु। अब यो काँक्रा फल्छ, एकदम राम्रो, यो अर्ग्यानिक हो। यो अम्बकहरू फल्छ, अब अम्बक, सुन्तला, यो सजना हो। सजना मैले पनि ल्याएर रोपेको छु, फल्दैछ हो सजना। हाम्रोमा चाहिँ अलिकति यो चैत वैशाखमा चाहिँ पानीको समस्या पर्छ। यसरी सिन्टेक्समा जमाउँछु रातभरि। म बिहान चाहिँ मेरो उठाइ चाहिँ करिबन करिबन 3 बजी हुन्छ मेरो उठाइ।
अच्छा।
3 बजी उठेर म अलिकति यसरी किताबहरू पढ्छु, अध्ययन गर्छु। त्यहाँबाट किचनमा आएर चिया पकाउँछु। मेरो जन्मदिने आमा हुनुहुन्छ निकुङ, उहाँलाई 4 बजी 4:30 बजीतिर चिया लगिदिन्छु है, आशिष थाप्छु। त्यहाँबाट म घाँसमा जान्छु। घाँसमा 5:30 बजी 5 बजी म घाँस ल्याएर आइसक्छु। घाँस दाउरा सबै गरेर कहाँ जानुपर्ने छ, छिटै तयारी भएर बिहिबार सोरेङ हाट लाग्छ, बिहिबार जान्छु। कोही बेला सोमबारी दरमदिन, कोही बेला खेतला जानु, मलाई खेतला बोलाउँछ तल्लो गाउँतिर। यसरी भाइहरूकोमा पर्दाखेरि गएर सघाउनु मन लाग्छ, गएर सघाइदिन्छु। एउटा समाजमा बसेपछि एउटा सामाजिक उसमा जिउँदाखेरि यसरी समाजमा एकअर्कालाई सघाउ पघाउ गर्नैपर्छ। किनभने मलाई बाइबलले सिकाएको छ एकअर्कालाई प्रोत्साहन दिनको निम्ति, एकअर्कालाई सहयोग पुऱ्याउनु, एकअर्कालाई माया गर्नु है। मेरोमा धन सम्पत्ति प्रशस्त त छैन र मेरो चाहिँ यस्तो छ विचार, त्यहाँ गएर पनि सघाउँ, त्यहाँ पनि सघाउँ, त्यहाँ पनि सघाउँ, हेल्प गर्ने। हुन त म 2008देखि मैले भ्याल्लोर दिल्ली बिमारी लिएर गएको। बिमारीलाई ठगेर पैसा कमाउनु हो भने आज म अरबपति करोडपति हुन्थेँ। तर के गर्नु, मनले मान्दैन है। उहाँले कति दिनु के भनेर सोध्छ, उहाँको त कसैले दिन्छ कसैले दिँदैन। यसमै मलाई सन्तुष्ट छ, किनभने सबैभन्दा ठुलो चाहिँ सन्तुष्ट हुनु नै लाभ हो। अनि त्यो 2010देखि मैले सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूलाई सघाएको, उहाँको नेतृत्वमा जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी छ, चल्दैछ, सरकार चल्दैछ, एकदमै अहिले यो सरकारप्रति, एसकेएम सरकारप्रति चाहिँ जनताहरू सबैजना खुसी छ। हवस् त हजुरलाई धन्यवाद।
होइन, राजनीतिकपट्टि नलगिदिनुहोस् कि, त्यो उयो चाहिँ नर्मल ठिकै छ, नभए तपाईँ अर्कै नजरले हेर्छ। तपाईँलाई चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सोसियल वर्कर हुन्छ नि, तपाईँले गाउँ बस्तीको उयो गरेको नि त, राजनीतिक होइन नि त।
ए त्यही बोल्नु।
हजुर, त्यही उयो चाहिँ गर्नुहोस् न। अनि तपाईँले बाहिर भेलोरहरू होइन, धेरै परदेशहरू घुम्नुभएको छ र परदेश र यहाँ गाउँको अथेन्टिक लाइफ चाहिँ के फरक पाउनुहुन्छ?
अब बस्ने गाउँमा एउटा गाउँले जीवन है, गाउँमा आएपछि एकदमै गाउँले जीवन भनेपछि अब गाउँमा एउटा खेतीपातीको काममा लाग्नुपर्छ, एउटा है कृषि उद्योगमा लाग्नुपर्छ, खेतीपातीमा बारीमा काम गर्नुपर्छ। यहाँ काम गर्दै जाँदाखेरि आफूलाई आफूलाई अब एकदमै रमाइलो लाग्छ। जस्तै आफ्नो गाउँ छोडेर देशमा जान्छौँ केही काम लिएर जाँदाखेरि त्यहाँ फेरि त्यहाँको वातावरण, त्यहाँको अब त्यो गाउँको के भन्छ वातावरणहरू हेर्दाखेरि उहाँहरूसँगै झेमेर बस्नु मन लाग्छ, रमाइलो गर्नु मन लाग्छ। त्यहाँ फर्केर आएपछि फेरि गाउँले जीवन सुरु हुन्छ। म एउटा सबैजनाले सामाजिक कार्यकर्ता भनेर चिनिन्छ अनि म चाहिँ प्रायः जसो सामाजिक समाजको काममा, एउटा सोसियल काममा ध्यान लाउँछु। कसैले मलाई धेरैजनाले हेल्प माग्छ, अहिले पनि धेरैजना बिमारीहरू गइरहेको छ। म यहाँ फोन गरेर तल भेल्लोरमा पनि हुनुहुन्छ साथीहरू, दिल्लीमा हुनुहुन्छ, उहाँहरूलाई हेल्प गर्छु। हैदराबादमा छ, कलकत्तामा छ। कलकत्ता जानु नपाउँदाखेरि चाहिँ म सिलगढीबाट हाम्रो विशेष विजेन्द्र मङ्गललाई सहयोग माग्छु, उहाँ जानुहुन्छ। यस्तै छ मेरो गाउँले जीवन, सामाजिक जीवन यस्तै छ। घरदेखि बाहिर गएर जाँदाखेरि उहाँहरूसँगै एउटा अब बजारमा गएपछि बजारकै स्टाइलले जिउनु पर्यो, बस्तीमा आउँदा बस्तीकै स्टाइलले जिउनु पर्यो। यस्तो छ है मेरो जीवन। हुन्छ, धन्यवाद हजुरलाई।
ल, र यो चाहिँ हाम्रो नेपाली ब्रेकफास्ट, यहाँ फ्राई राइस जसलाई भुटेको भात भन्दाखेरि कतिजनाले ओके मान्छ।
भाइ तपाईँको कहाँ पुग्यो? राजा भाइ तपाईँको यहाँ
हजुर हुन्छ, तर चाम्रेमा त कलर हुन्छ नि त होइन र?
होइन, यो सादा बनाएको प्लेट दाल
ए अनि यहाँ हाम्रो अचार या मही, अनि यहाँ ढेँडो, अनि सजनाको पनि यहाँ पछि हाम्रो ढेँडो पनि छ।
के को सुप? सजना यहाँ ढेँडो छ अन्त मै छ।
गोर्ल्याङ।
र हामी यहाँ बातचित गर्दै रेणुका दिदीसँग आइपुग्यौँ। कस्तो हुनुहुन्छ?
म ठिकै छु अहिले।
अनि तपाईँलाई यो जग्गा कस्तो लाग्यो सोरेङ?
कहाँ जानु
यो जग्गा चाहिँ मैले भन्नुपर्दा एकदमै मलाई आशिषित लाग्यो। अनि प्रभुले साँच्चै नै, मैले हिजो बाटोमा आउँदा पनि भन्दै थिएँ, अब हाम्रो मान्छेहरू होइन कस्तो कस्तो ठाउँहरूमा छ भनेर, तर पनि जहाँनिर हाम्रो परमेश्वरको जनहरू छ नि, प्रभुले त्यो ठाउँमा चाहिँ आशिष गर्नुभएको छ।
हजुर, पहिला आउनुभएको थियो यो जग्गा?
यो चाहिँ मेरो फर्स्ट टाइम हो।
अनि यसरी सबैजना आफ्नो साथीभाइहरूसँग भेट्दाखेरि, प्रभुको जनहरू भेट्दा कस्तो लाग्दो रहेछ?
अब यो त मेरो लागि सधैँ पनि स्पेसल बन्छ। अनि यो समयको पनि एकदमै ब्लेसेड, प्रभुलाई महिमा होस्। अनि हामी जस्तो मान्छेको निम्ति प्रभुले यति ठुलो एउटा मौका दिनुभएको छ, यसको श्रेय चाहिँ म परमेश्वरलाई नै दिन्छु।
हजुर, धेरै दामी हुन्छ। मजाले मलाई पनि युनिक लाग्दैछ यो जग्गा, इन्जोय गर्दैछु। आशा छ तपाईँले पनि यो जग्गाको एकछिन भए पनि अब मजाले लुटिरहनु भएको छ।
यस,
साथसाथै यसको यो जग्गामा खानापिना हामीले कस्तो पायो अन्तिम भनिदिनुहोस् न।
खानापिना चाहिँ अब हामीले नसोचेको एकदमै अर्ग्यानिक, सबै कुरा दामी मिठो, उहाँहरू आफैले नै परिश्रम गरेर उमार्नु भयो, फलाउनु भयो, अनि आफ्नै हातले फेरि त्यसलाई बनाएर हाम्रो बिचमा ल्याउनु भयो। त्यो चाहिँ अब मेरो लागि एकदमै दामी अनि साह्रै नै खुसी छु।
धेरै नेपालीको सांस्कृतिक खानाहरू पनि हामीले पायौँ है, जुन चाहिँ पुर्ख्यौलीहरू हुन्छ।
Yes,
अनि धन्यवाद केही शब्द राखिदिनु भएकोमा।
thank you, thank you भाइ।
यस्तो थियो। अब फेरि हामी अलिकति ब्रेकफास्ट गर्न गइरहेको छौँ
पुरा हाँस्छ क्या, उसको त्यही हाफ प्यान्ट त्यही लङ प्यान्टहरू क्या, राति सुत्ने बेला ठ्याक्कै चेन खोलेर हाफ प्यान्ट बनाइहाल्छ।
र हाम्रो यहाँनिर चाहिँ ब्रेकफास्ट हुँदैछ र मैले चाहिँ गरिसकेँ। हेलो भाइ, कस्तो छौ?
मौरी काट्ने खोइ मौरी खान लाउँथ्यो नि
तिम्रो नाम के हो?
दिप्सन लेप्चा,
कतिमा पढ्छौ?
फाइनल।
होइन, तिमी यो जग्गाको हो?
हजुर हजुर,
आउने बेला माथि
अनि हामी यहाँ आउँदा कस्तो लाग्दैछ तिमीलाई?
एकदम राम्रो लाग्यो होइन।
राम्रो लाग्दैछ? के हुनु तिम्रो भाइ?
मेरो चाहिँ प्यारा कमान्डो थियो, एम्बिसन प्यारा कमान्डो छ। फाइनल 10 सकेर अब।
फुलले नै ढाकिएका यो जग्गा भन्नु सकिन्छ।
ट्रेनिङमा पनि कहाँ त्यो खाना ल्याएर कहाँ जान्छ
र त्यहाँनिर गाईको गोठ रहेछ, उहाँको त्यहाँ पनि थियो। यो हेर्नुहोस् भने केराको मजाले हामीले हिजो सायद घरकै केरा हामीलाई दिनुभएको थियो भने मलाई यो फुलको नाम थाहा भएन, तर यो फुलको नाम चाहिँ हो लालुपाते।
होइन।
अलिकति क्रिसमसको टाइमतिर फुल्ने गर्थ्यो र पनि जान्छ। हामी हाम्रो मिटिङहरू, हाम्रो भेटघाटहरू त्यहाँ भएको थियो भने यहाँ छौँ। र हामी बातचित गर्दै गर्दै हाम्रो बिचमा पाहुना हुनुहुन्छ जो चाहिँ आसामबाट। तपाईँको परिचय छोडिदिनुहोस् न।
जय मसीह। म छत्रबहादुर छेत्री, म आसामबाट।
तपाईँलाई यहाँ कस्तो लाग्छ सिक्किम?
सिक्किम मलाई धेरै राम्रो लाग्छ, सुन्दर लाग्छ। धेरै वर्षदेखिबाट अपडाउन आउने जाने गरिरहेको छु र सिक्किम आउनु रमाइलो लाग्छ, खुसी लाग्छ।
आसाममा पनि नेपालीहरू छ होइन, अन्त सिक्किममा त अब धेरैजना नेपाली नै छ।
हजुर।
उताको नेपाली र यताको नेपाली कल्चर, वेशभूषा हुन्छ नि, सबै कुरामा चाहिँ तपाईँलाई के फरक लाग्दैछ?
वेशभूषा कल्चर भन्नाले चाहिँ अब आसाममा पनि नेपालीले आफ्नो आफ्नै कल्चर चाहिँ मजाले मेन्टेन गरेको छ। जस्तै कि अब लाउनुदेखि लिएर खानेकुराहरूदेखि लिएर हरेक कुराहरू आफ्नै कल्चरमै जिएको देख्छौँ हामी।
अनि अलिकति आसामिस कल्चरले प्रभाव हुँदैन र?
हुन्छ, त्यो चाहिँ अब डेफिनेटली हुन्छ, किनभने हाम्रो जुन बोली भाषा चाहिँ जसरी यहाँ सिक्किमले अब एउटा प्रकारको मिठो नेपाली बोल्छन्, तर हाम्रो आसामतिरको चाहिँ नेपालीहरूले कहिलेकाहीँ चाहिँ नेपाली बोल्दा बोल्दै एक दुईवटा शब्दहरू चाहिँ आसामिस मिसाइ पठाइहाल्छ।
अनि जस्तै अब यहाँ आएर चाहिँ एलबीज्यूको घरमा होइन, अनि धेरै डिफ्रेन्ट डिफ्रेन्ट गाउँको अथेन्टिक यहाँको देशी खानेकुराहरू पायो होइन। के यो सबै यसमा पाइन्छ कि अथवा के फरक छ यो खानापिना र आसामको तपाईँले रेगुलर खाइरहने खानापिनामा चाहिँ?
हामीले जुन वस्तुहरू हामीले यहाँ खायौँ, जुन एउटा अब अर्ग्यानिक जुन खानाहरू खायौँ, आसाममा पाउँदैन भन्नु चाहिँ मिल्दैन। अहिले पनि ठाउँ ठाउँमा यदि हामी बस्ती एरियातिर गयौँ भने यस्तो खानाहरू हामी भेट्छौँ, जस्तै घिउ भयो, कोदो भयो, ढेँडो भयो, मकैको भातहरू भयो। अघि जब हामी सानसानो थियौँ त्यतिखेर चाहिँ हामीले खाएको सुन्थ्यौँ अनि हामीले खानु पनि पाएको थियौँ, तर अहिले यस्तो कुराहरू चाहिँ अब हराउँदै गएको छ, त्यति पाउँदैन। तर बस्ती एरियातिर गयो भने चाहिँ अझै पनि यस्तो कुराहरू हामी पाउँछौँ।
अच्छा, अनि अरू केही भन्न चाहनुहुन्छ?
खुसी लागेको छ सिक्किम आएर, सिक्किमको पहाडहरूलाई देखेर, यहाँको वरिपरिको वातावरणलाई देखेर, यहाँको हरियाली कुराहरू देखेर, यहाँको कतिवटा शीतलतापनको अनि एउटा भिन्दै अनुभव अनि एउटा भिन्दै खुसी लागिरहेको छ। घर पनि भुल्ला जस्तो भइसकेको छ। जे होस् खुसी लागेको छ, सबै कुरो रमाइलो भइरहेको छ।
हजुर, साथीभाइसँग भेटघाट है यसो यसो गर्दै।
भेटघाटसँग भएर खुसी लागेको छ।
योपालि त यति रमाइलो भयो, धेरै वर्षदेखिको धोकोहरू पुरा भयो क्या। हिजो ओखलीमा धान कुटियो,
कुटियो।
कतिजनालाई देख्यौँ निकै पहिला दग्दी दिनेहरू क्या हुन्छ नि, हामीले यस्तो गरेको भन्नेहरू पनि होइन, विशेष गरी रेणुका सुन्दैछ त हो।
त्यो
अन्त कतिजनाले फोटोमा रिलको लागि मात्रै झाँतो पनि पिस्यो होइन।
पिस्यो।
अनि आज ढेँडो भयो, तर ढेँडो त वास्तविक ढेँडो त होइन यो, तर पनि ढेँडो खाइयो, मही पारियो, अब नुहाउने घिउ खानु पाइयो, सबै प्रकारको रमाइलो नै भइरहेछ होइन।
नुहाउने घिउ खान पाइयो होइन।
अब यो सिक्किममा फेरि अर्को पालि 2026मा फेरि यस्तै रमाइलो गर्नुपर्छ।
एउटा रमाइलो चाहिँ लाग्यो के भन्दा चाहिँ यहाँ अर्ग्यानिक खाना खान पाइयो, जस्तै गुन्द्रुक भयो, ढेँडो भयो, मोही अनि दही, त्यहाँबाट तपाईँको भनौँ निगुरो, सिस्नो, अनि अब लोकल दाल, अनि जेनोस् लोकल माछा मासुहरू खानु पाउँदा धेरै खुसी लागेको छ।
अर्ग्यानिक
अनि एकदम यो चाहिँ नयाँ अनुभव पनि हो हाम्रो लागि। मलाई चाहिँ लाग्छ, मेरो लागि चाहिँ अनुभव, हामी धेरै ठाउँमा गयौँ, धेरै ठाउँमा भेटघाट गऱ्यौँ, भिजिट गऱ्यौँ, तर यत्तिको अर्ग्यानिक खाना चाहिँ सबबाट हामीले खाएको थिएन होला।
मुस्किलै छ, पाउनु मुस्किल छ।
मुस्किलै थियो, हामी खुसी लागेको छ।
दामी। अब यहाँ एकजना क्या हामी यस्तो गरेको नि भनेर केही पनि नगरेको क्या,
मलाई भनेकोलाई
केही पनि नगर्ने।
यहाँभित्र आयो, तिमी फ्रेममा आइसक्यो।
यहाँ त तपाईँले यसो गर्दाखेरि त अर्को पनि देख्दैछ है, आन्टी पनि हेर्नुहुन्छ है।
एकछिन त, एकछिन त।
Okay, thank you. हेर्नुहोस् यहाँनिर फेरि हामीले एउटा अर्ग्यानिक चिज हामीले पाएका छौँ।
धन्यवाद धन्यवाद। यो त माङ्गोसिको, यो अलैँची हो, अलैँची
थाहा भएन मलाई यो चाहिँ अलैँची हो, अलैँची। It's first time यो मेरो लागि। यहाँ देख्नुहुँदैछ तपाईँले। यहाँ हाम्रो एलबी दाजुको बुहारीले दिनुभएको, कान्छी बुहारीले।
कान्छी बुहारी। यो चाहिँ यसलाई चाहिँ ब्ल्याक कार्डामम पनि भन्छ। साथसाथै यो चाहिँ त्यो जुन चाहिँ सेतो हुन्छ नि छोटा अलैँची भन्दा, यो बडा अलैँची हो, त्योभन्दा चाहिँ यसको चाहिँ डबल ट्रिपल प्राइस हुन्छ।
हजुर, यो चाहिँ
यसको चाहिँ सेतो अलैँची
अनि सेतो अलैँची पनि हुन्छ? ए हुन्छ त हाम्रोतिर, त एउटा हुन्छ त, तर त्यो सानो देख्छु म त कि। यसको गुटी खानु मिल्छ?
यसको यो दाना हो खाने हो, मेन
यसको गुटी खानु हुन्छ?
दाना हो।
हुन्छ हुन्छ, खुसी लागेको छ। ल
कन्क्लुजनमा चाहिँ अब
कन्क्लुजनमा त्यही हो, अब समाधान जाने विचार थियो, तर योपालि अलिकति आँट पुगेन। अर्को पालि चाहिँ मेरो पनि खुट्टाहरू अलिक दुखिरहेको छ, क्र्याक भइरहेको छ।
अलिकति भयो, नेक्स्ट टाइम हामी स्योर जान्छौँ। आउने पालि हामी गोर्खे पुग्ने गरी नै जान्छौँ भन्ने लक्ष्य चाहिँ राखेका छौँ।
तिमीलाई दिएको त्यसरी
र 2026मा फेरि यसै ठाउँमा भेटेर फेरि रमाइलोसँग
घन्टी दिएको मलाई।
लैजाऊ न।
प्रभुको सेवा गर्ने, उहाँलाई महिमा दिने, एकअर्कालाई इन्करेज गर्ने, आफू पनि इन्करेज हुने भन्ने चाहिँ लक्ष्य राखेका छौँ। धन्यवाद।
हिजोदेखि आज एकदमै राम्रो छ र आजको हाम्रो यात्रा पनि जहाँसम्म राम्रै नै हुनेछ।
बाटो चाहिँ यहाँ यस्तो छ। अनि तपाईँलाई कस्तो लाग्यो सिक्किमको अनुभव?
यो चाहिँ अब सिक्किम त अब हामी प्रायः प्रायः टाउन एरियातिर चाहिँ पहिल्यैदेखि आइरहन्थ्यौँ, तर यो चाहिँ निकै बस्ती निकै विकट एरियै रहेछ। भर्खर भर्खर मात्रै रोड पनि पुग्दो रहेछ।
कस्तो हुनुहुन्छ,
राम्रै छु।
कस्तो लाग्दैछ यहाँ जग्गाहरू? अहिलेकै प्रश्न हो,
हजुर, मलाई धेरै खुसी लागिरहेको छ यो सिक्किम यस ठाउँमा फर्स्ट टाइम हो मेरो लागि, अनि पहिलोचोटि, अनि यो ठाउँ देखेर धेरै खुसी लागेको छ, रमाइलो लागेको छ, आनन्द लागेको छ।
राम्रो लागिरहेछ नि। अब हामी पर्खिँदैछौँ, के गर्नु भन्दाखेरि त्यही अब अलिकति बातचितै गर्नेछौँ। उहाँ हुनुहुन्छ सर जोर्डन,
आजको गुरुजी ड्राइभर।
हुनु त मालिक हो, तर कोही बेला ड्राइभर पनि हुनुहुँदो रहेछ।
खोइ थाहा छैन कहाँ हो खासै।